भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारोमा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। या नेपालका दलालहरू, बिचौलियाहरू अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईँहरूले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? तीनवटा कुरामा विशेष रूपले जोड दिएका थिए। एउटा, भ्रष्टाचार र बेथितिले नेपाल छेद विच्छेद हुनेतिर गयो, त्यसकारण भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा महाअभियान चलाउने प्रतिबद्धता मेरो नेतृत्वको सरकारले गर्यो। अनि समाजमा व्याप्त विभेद, बेथिति, अन्याय सबैका विरुद्ध सामाजिक न्याय भनेर दोस्रो हामीले अभियान चलाउने कुरा गर्यौँ। म यसको व्याख्या अहिले गर्न लामो धेरै समय लाग्छ, तपाईँहरूलाई थाहा छँदैछ। चाहे त्यो तराई मधेसको नागरिकताको समस्या समाधान गर्ने कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका तमाम श्रमिकहरूलाई आबद्ध गर्नको लागि मैले गरेका घोषणाहरू हुन् या अन्य तमाम कामहरू मार्फत हामीले सामाजिक न्याय कायम गर्ने कोसिस गर्यौँ। यसको साथै देशमा व्याप्त आर्थिक सङ्कटलाई सङ्कट मुक्त गराउने दिशामा लगातार हामीले प्रयास गर्यौँ र त्यो असहज परिस्थितिबाट देशलाई बिस्तारै सहज परिस्थितिमा ल्याउने कुरा भयो। सबभन्दा ठुलो कुरा भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौँ र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसखालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरूलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईँहरूले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारोमा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैन। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। सहकारी ठगीहरूलाई उनीहरूलाई कारवाहीको दायराभित्र ल्याउने र पीडित किसानहरू जति छन् ती सहकारी पीडितहरूलाई पीडकहरूकै जग्गा सम्पत्ति कब्जा गरेर उनीहरूलाई दिने अभियानको सुरुवात गरेको थिएँ। म आज तपाईँहरूको अगाडि यो विषयमा फेरि एकचोटि जानकारी गराउन चाहन्छु। यही विश्वविद्यालयकै सन्दर्भमा पनि मैले पहिलोचोटि मेरिटोक्रेसी, यो भागबण्डाको राजनीतिबाट बाहिर गएर योग्यलाई नै भिसी बनाउने, पदाधिकारी बनाउने प्रक्रियाको सुरुवात गरेको थिएँ। अहिलेको सरकारले त्यसलाई भत्काउँदैछ। हामीले जे जे राम्रो काम गऱ्यौँ, जो जसले राम्रो काम गरे तिनका विरुद्ध तीर सोझ्याउँदैछ यो सरकारले। खबरदार, म यहाँबाट नै खबरदार भन्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, 74को निर्वाचनपछि 74को सन्दर्भमा दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा देशमा भएको लोड सेडिङको आतङ्क, 16 घन्टा 18 घन्टा लोड सेडिङ, विद्यार्थीहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सबैको निम्ति निकै ठुलो कहाली लाग्दो स्थिति थियो। मैले त्यो स्थितिको अन्त्य गर्नको लागि उपयुक्त पात्र त्यो अरू राजनीतिक दलसँग पनि मैले सल्लाह गरेको थिएँ, बुद्धिजीवीहरूसँग पनि मैले सल्लाह गरेको थिएँ र कुलमान घिसिङ नै सबभन्दा योग्य व्यक्ति हो भन्ने कुरा मलाई हाम्रो पार्टीकाले मात्रै होइन, अरू पार्टीले नै भनेका थिए। एकजना काङ्ग्रेसको ठुलै नेताले त देशको सम्पत्ति हो कुलमान घिसिङ त्यति बेला भनेको कुरा, यो सम्पत्ति बचाउनु पर्छ भनेर भन्थे। यो सबै परिप्रेक्ष्यमा मैले उनलाई विद्युत प्राधिकरणको एमडी नियुक्तिको प्रस्ताव गरेँ, पारित भयो, गरेँ र नभन्दै लोड सेडिङ अन्त्य पनि भयो। अहिले विद्युत प्राधिकरण नाफामा छ अरबौँ। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। कसको पक्षमा? ठुल्ठुला पुँजीपतिहरूको पक्षमा, जनताका विरुद्ध। जनताको सानो सानो बिल पनि तिर्नै पर्ने अनि अरबौँ तिर्न नपर्ने गरी जो गरेको छ तपाईँहरूले देखिराख्नु भएकै छ। त्यसकारण यो अभियान जो यो सानो अभियान होइन, भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान भनेको सामान्य कुरा होइन। मेरो कुरा सुनिराख्नुभएका देशभरिका जनतालाई पनि म स्मरण गराउन चाहन्छु, प्रतिक्रियावादीहरू, जाली फटाहरू, भ्रष्टाचारीहरूले जाल झेल षड्यन्त्र गरेर आफ्नो शक्तिको सङ्ख्याको तागतमा प्रदर्शन गरे। अब जनताको फेरि एकचोटि पालो आयो, जनताले पनि आफ्नो शक्ति देखाएर यी भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी जनताको हो। त्यसकारण म तपाईँ जनसमुदायसँग एउटा ऐतिहासिक अपिल गर्न चाहन्छु। यो सामान्य कुरा छैन, यो कुनै सामान्य एउटा चुनाव जित र हारको मात्रै कुरा छैन। यो नेपाली जनताले जित्ने या नेपालका दलालहरू, बिचौलियाहरू, अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। पहिला दुई पटक संसद विघटन संविधान मिचेर गर्दा सेटिङमा भत्काइएको थियो र यो सेटिङ भत्काउनै पर्छ भनेर हामीले ठुल्ठुलो आन्दोलन गऱ्यौँ र साँच्चै उनीहरूको त्यति बेला सेटिङ भत्किएको थियो। अहिले बिचौलियाहरूको सेटिङमा सरकार बन्ने र बिचौलियाको हितमा जुन सेटिङ मैले भत्काउन 1.5 वर्षसम्म बल गरेँ, तपाईँहरूलाई अब यो सबै भन्यो भने लामो हुन्छ, तपाईँहरूले सङ्केतमा बुझ्नुहोला। हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्, जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, त्यसकारण राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन गर्नको लागि एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन आवश्यक छ। हामी थाक्न हुने स्थिति छैन। म थाकेको छैन, तपाईहरुले देख्नु भएको छ, म थाकेको छैन। फेरि एउटा नयाँ आन्दोलन गरेर नेपाली जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकांक्षा पुरा गर्ने वातावरण बनाउन मैले रात दिन देशभरि खटिराखेको छु। आज कीर्तिपुरको यो सभामा तपाईहरुलाई यति कुरा भन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ र मलाई विश्वास पनि लागेको छ। मैले हाम्रो शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा यो समस्या समाधान गर्नको निम्ति धेरै छलफल हामीले गरेका थियौँ र त्यसको समाधान गर्ने उपायतिर हामी अगाडि बढिसकेका थियौँ, तर सरकार लामो जान सकेन। फेरि पनि यो सोबासीको समस्या र बेनिसाको समस्या समाधान गर्ने बारेमा पार्टीहरू हामी सबै पनि र हाम्रो माओवादी केन्द्र जसले यो अभियानको सुरुवात प्राधिकरणको रूपमा नीतिगत रूपले नै गर्नुपर्छ भनेको थियो, यो अगाडि जानेछ। धन्यवाद। शुभाय।
घटाउनेहरूले हाम्रो पार्टीलाई, जो यो देशको स्वाधीनता र नेपाली जनताको मुक्तिको निम्ति सङ्घर्ष गरिराखेको पार्टीलाई बदनाम गर्ने मूर्खता बन्द गरियोस् भन्ने हाम्रो अपिल छ। नतर त्यसको परिणाम राम्रो हुँदैन। तपाईहरूले धूप हालेर हामी कहाँ संसदवादी हुन्छ? त्यो धूप पनि सिंहदरबारभित्र धूप हालेर, आइसिसी भवनभित्र धूप हालेर हामी कहाँ संसदवादी हुन्छ? हामी त संसदवादका विरुद्धमा ज्यानको बाजी लगाएर लडेर बनाएको नेपाल कम्युनिस्ट पार्टी, त्यसका नेता र कार्यकर्ता हौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, तपाईँ हामी अहिले जुन ठाउँमा छौँ, देशको स्थिति धेरै सङ्कटग्रस्त छ। नेपाली जनताले यो देशमा आफ्नो भविष्य देख्दैन। तपाईँहरूले हेर्नु भएको छ, युवाहरूको विदेश पलायन र विद्यार्थीहरूको विदेश पढ्न जानुपर्ने बाध्यात्मक स्थिति त्यसैको उपज हो। देश के हुन्छ भन्न सकिने छैन। भारतीय साम्राज्यवादीहरूलाई माफ गरेर अमेरिकी साम्राज्यवादीहरू हाम्रो देशमाथि हस्तक्षेप गर्न अन्तिम शक्ति लगाइराखेका छन्। तपाईँ हाम्रो अगाडि कथित एमसिसी प्रोजेक्ट भनेर ल्याइएको छ, त्यसमार्फत हस्तक्षेप गर्ने मूर्खता गरिराखेका छन्। तपाईँहरूले हेर्नु भएको छ। अहिले देशको जीवन पनि सङ्कटग्रस्त, नेपाली जनताको जीवन पनि सङ्कटग्रस्त। यो बेलामा नेपाली जनता चाहन्छ नेपालका अहिलेसम्मका कुनै पनि शासक वर्गहरू जो छन्, तिनी शासक वर्गले नाम लिँदा जनताको लिए स्वार्थ सिद्ध गर्दा आफ्नो गरे, आफ्ना नाता गोताको गरे, आफ्ना आशेबाउरीको गरे, लास्टमा जाँदा दलाल पुँजीपतिहरूको स्वार्थ सिद्ध गरे, त्यसको निम्ति तिनीहरूले काम गरे। नेपालका श्रमजीवी जनताको निम्ति एउटा पनि काम गरेन। हाम्रो मजदुरहरूको स्थिति अहिले पनि बडो पीडादायक छ। हाम्रो किसानहरूको स्थिति, कृषि क्षेत्र त राम्रो छैन। जनताले आफ्नै बुता बर्गतले आफ्नै पुँजी लगानी गरेर उत्पादन गरेको वस्तु पनि नेपाली मार्केटमा त्यसले ठाउँ पाउँदैन। किसानहरूको त्यस्तो स्थिति छ। मध्यम वर्ग अहिले झन्डै झन्डै टाट उल्टिएको छ। राष्ट्रिय उद्यमी व्यवसायीहरू सडकमा भौतारिनुपर्ने स्थिति अहिलेको राज्यले बनाएको छ, राज्यका सञ्चालकहरूले बनाएका छन्। देशको यो चित्र हो। अहिले राष्ट्रियता विगतको भन्दा हजारौँ गुणा खतरामा छ। यो बेला नेपाली जनता चाहन्छ यो देशको मुक्ति र आफ्नो मुक्ति चाहन्छ, देशको स्वाधीनता चाहन्छ, नेपालका सबै जनताको मुक्ति चाहन्छ। मुक्तिको निम्ति दलाल पुँजीपति वर्गको कथित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अन्त्य, त्यसको ठाउँमा नेपाली विशेषताको, नेपाली जनताको प्रतिनिधित्व गर्ने वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना नेपाली जनता चाहन्छ। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा यो विकल्पद्वारा जनतालाई मुक्त गर्नको निम्ति, जनतालाई अधिकार सम्पन्न गर्नको निम्ति, जनताको जीवनमा आइपरेका दुःखहरू इतिहासका विषय बनाउनको निम्ति, सधैँको सधैँको निम्ति अन्त गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीले के सोचिराखेको छ, अहिलेको स्थितिको विश्लेषण कसरी गरिराखेको छ र यसको समाधान सम्बन्धी आफ्नो चाहिँ प्रष्ट दृष्टिकोण के बनाएको छ, समाधान सम्बन्धी विचार के बनाएको छ, यसको समाधान सम्बन्धी आगामी कार्यक्रम के बनाएको छ, त्यो कार्यक्रम लागू गर्नको निम्ति नेपाली जनता र नेपाली समाजका सबै सेक्टरबाट के अपेक्षा गरेको छ पार्टीले?
मजदुरहरूबाट के अपेक्षा गरेको छ, किसानहरूबाट के अपेक्षा गरेको छ, मध्यम वर्गबाट के अपेक्षा गरेको छ, राष्ट्रिय उद्यमी व्यवसायीबाट के अपेक्षा गरेको छ, यो देशलाई माया गर्ने राष्ट्रवादीहरूबाट के अपेक्षा गरेको छ। आदरणीय जनसमुदायहरू, त्यो नेपाली जनताले पुरा गर्यो भने नेपाली जनतालाई समाजवादी व्यवस्था दिन सकिन्छ, समाजवादी व्यवस्थाद्वारा जनतालाई अधिकार सम्पन्न गर्न सकिन्छ भन्ने पार्टीको धारणा छ। त्यसो भएको हुँदा यो विषयलाई परिस्थितिको विश्लेषण र यसको समाधानको सन्दर्भमा आफ्नो प्रष्ट गहन धारणा राख्न कमरेड महासचिव आउँदै हुनुहुन्छ। आदरणीय जनसमुदाय र तपाईँहरूले हेर्नुभएको छ, अहिले संसदीय व्यवस्था र संसदवादी राजनीतिक पार्टीहरू या संसदीय व्यवस्था र त्यसका सञ्चालकहरू इतिहासमै सर्वाधिक बदनाम छन्। राष्ट्रघात र जनघात बाहेक उनले केही पनि जानेनन्। नेपाली जनताको जीवन यति धेरै डरलाग्दो ठाउँमा छ कि म अघि मैले भने कसैले पनि आफ्नो देशमा आफ्नो भविष्य देख्दैन। त्यसो भएको हुँदा एकीकृत जनक्रान्ति चलाइराखेको पार्टीले एकीकृत जनक्रान्ति सञ्चालन गरेपछि यो 10 वर्षमा नेपाली जनताले अपेक्षा गरेको, आफ्नो मुक्तिको अपेक्षा गरेको, आफ्नो अधिकारको अपेक्षा गरेको, आफ्नो स्वतन्त्रताको अपेक्षा गरेको पार्टीले र यो क्रान्तिको विचार र क्रान्तिको नीति अगाडि सारेर त्यसको नेतृत्व गरिराखेको यो पार्टीका आदरणीय कमरेड महासचिवले, कमरेड विप्लवले कसरी सोचिरहनु भएको छ त्यो कुरा पनि नेपाली जनता जान्न चाहन्छ। तर नेपाली जनताले चाहेको छ अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको विकल्प देशको समस्याको समाधान अर्को छैन। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको विकल्प नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले नेतृत्व गरेर समस्याको समाधान गर्ने बाहेक अर्को विकल्प नेपाली जनताले अहिले देखेको छैन। त्यसो भएको हुँदा नेपाल कम्युनिस्ट पार्टीप्रतिको नेपाली जनताको चाहिँ आशा र विश्वास, अपेक्षा र नेपाली जनताको कमरेड महासचिव कमरेड विप्लवप्रतिको आशा र विश्वासलाई उहाँले कसरी पुरा गर्नुहुन्छ?